हाम्रा पुर्खा रावीसम्म पुगेका थिए, हाम्रा पुर्खा कामरु कामाख्यासम्म ब्रह्मपुत्र नदीसम्म पुगेका थिए, हाम्रा पुर्खा गङ्गासम्म पुगेका थिए भनेको भरमा ग्रेटर नेपाल अभियान सुरु गरेको होइन। हो कि नियन्त्रित प्रवाह हो, ब्याङ्कमा आएर साट्न अनि त्यो पैसा बोकेर हिँड्न पाउने, तर बजारमा गएर चाहिँ सामान किन्ने 500 रुपियाँ आइसी दिने खुला रूपमा गर्न पाइन्छ। एक्ट पढ्छन्, न 1950को Nepal India Peace and Friendship ट्रिटीको article number 1 र 8 पढ्छन्, न 1950 अक्टोबर 30को नेपाल ब्रिटेन ट्रिटी पढ्छन्, न 1817को Titalia treaty between the East India Company and Sikkim त्यो पढ्छन्। त्यो रणनीतिक कुरा हो। यो रणनीतिक कुरा तपाईँहरूले मलाई जतिसुकै बलजफ्ती गरे पनि, मलाई जतिसुकै रिस उठाउने प्रयास गरे पनि, आकर्षित बनाए पनि म त्यो कुरा भन्दिनँ। राष्ट्रपतिलाई संविधानको रक्षक संरक्षक पनि ठानेको छ र त्यही संविधानभित्र राष्ट्रिय एकता, अखण्डता, भौगोलिक अखण्डता, सार्वभौमसत्ताको रक्षाको कुरा पनि छ। त्यस विरुद्ध बोल्नेलाई कारवाही हुने कुरा पनि छ, जेल सजाय हुने कुरा पनि छ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँले एक दुई दिन हालसालैको प्रेस मिटमा राष्ट्रपतिलाई पनि आलोचना गर्नुभयो, त्यो आलोचना गर्नुपर्ने आवश्यकता थियो?
राष्ट्रपतिले कुन कार्यक्रममा बोल्नुभयो, कुन सन्दर्भमा बोल्नुभयो, त्यसको चाहिँ विस्तृत विवरण आइसकेको छैन। तर एउटा राम्रै मिडियामा मलाई कोट गरेको कुरा आयो। त्यसमा के थियो भने सुगौली सन्धिले नै नेपाललाई सार्वभौम, स्वतन्त्र र स्वाधीन बनायो भनेर राष्ट्रपतिले बोलेको कुरा बाहिर आयो। जबकि सुगौली सन्धिले पहिलोपटक नेपाललाई अब पराधीन नै त नभनौँ, तर एक किसिमले संरक्षित राज्यको दर्जामा पुर्यायो कि परराष्ट्र मामिला सबै ब्रिटेनको हातमा गयो सुगौली सन्धिपछि। अनि जब कुनै मुलुकको परराष्ट्र सम्बन्ध अरूको हातमा हुन्छ अनि त्यो मुलुक कति स्वाधीन हो, कति सार्वभौम हो, कति स्वतन्त्र हो। अनि अर्को कुरा के भने सुगौली सन्धिले हामीलाई पखेटा काटेको पन्छी जस्तै बनाएको थियो। पूर्व पश्चिम दक्षिण कतै पनि जान नपाउने, पखेटा मात्रै होइन खुट्टा समेत काटिएको। त्यस पछाडि हाम्रो एकीकरणको अभियानै बन्द भयो। अनि यस्तो एउटा घातक कुरालाई अनि बडो उपलब्धिपूर्ण जस्तो ठानेर राष्ट्रपतिले बोल्नु अब त्यो चाहिँ मैले भर्त्सना गर्नै पर्ने विषय हो भनेर मैले भने। किनभने नेपालको संविधानले राष्ट्रपतिलाई संविधानको रक्षक संरक्षक पनि ठानेको छ र त्यही संविधानभित्र राष्ट्रिय एकता, अखण्डता, भौगोलिक अखण्डता, सार्वभौमसत्ताको रक्षाको कुरा पनि छ। त्यस विरुद्ध बोल्नेलाई कारवाही हुने कुरा पनि छ, जेल सजाय हुने कुरा पनि छ। अनि त्यस्तो कुरा जसले चाहिँ नेपालको स्वाभिमानलाई धुलिसात गर्यो, जसको कारणले हामी एउटा सार्वभौम मुलुकको हैसियतबाट हाम्रो त्यो सार्वभौम सत्ता पनि सङ्कुचित भयो, अनि त्यसलाई उपलब्धि ठान्ने र के भने सुगौली सन्धिलाई चाहिँ अकाट्य मान्ने, यो एउटा चाहिँ इन्डियन गाइडलाइन हो। हाम्रो राष्ट्रपतिले इन्डियन गाइडलाइन अनुसार बोलेको देखियो, त्यो चाहिँ कदापि सही छैन।
सुगौली सन्धिको विषयलाई लिएर जोड्दै गर्दाखेरि तपाईँ सुगौली सन्धि नमानेर ग्रेटर नेपाल फिर्ता हुनुपर्छ भन्दै हुनुहुन्छ हो?
हजुर हो।
त्यो गर्दाखेरि त्यहाँको जनता पनि जोडिन्छ।
हजुर।
50% पुग्यो भने त जनमत सङ्ग्रह गर्नुपर्छ, भोलि भारतमा मिसिन सक्छ भनेर चिन्ता पनि व्यक्त गरेको सुनिन्छ कि त्यो चिन्ता जायज छैन त?
होइन, चिन्ता चाहिँ जायज छ, तर कस्तो खालको जायज भनेदेखि त्यस्तो भन्न पाइन्छ, तर के भने त्यो कुन ग्राउन्डमा टेकेर भनेको। तपाईँ हामीले एउटा सानो व्यावहारिक कुरा गरौँ। मैले तपाईँसँग 1 लाख रुपियाँ लिन खोजेँ, तपाईँले म कागज गरेर मात्रै दिन्छु भन्नु, कागज गरियो, कागजमा मैले सही गरेँ। अनि अहिले चाहिँ नयाँ चलन के छ भने एक एक प्रति ल्याउँ दिउँ भन्ने पनि छ त्यस्तो कागज। नत्र पहिले पहिले कागज गरिदियो, त्यो जसले पैसा दिएको उसै साथमा हुन्थ्यो, अनि पछि पैसा फिर्ता गर्ने बेलामा त्यो कागज अनुसार अनि फेरि फिर्ता गर्ने अनि कागज च्यात्ने चलन थियो। अब मैले तपाईँलाई अघि भने 1 लाख रुपियाँ लिन तपाईँसँग मैले कागज गरेको थिएँ, म तपाईँलाई पैसा तिर्न आएँ, तपाईँले भन्नुभयो 10 लाख चाहिन्छ मलाई त भन्नुभयो, पाइन्छ? कागजले त 1 लाख भन्छ भने जस्तै यहाँ अहिले के छ भने 1 लाखको ठाउँमा 10 लाख बोल्दैछन् के। सुगौली सन्धिमा बिहार र उत्तर प्रदेशको सबै जनसङ्ख्या नेपालमा मिसिन्छ, ग्रेटर नेपाल प्राप्त भयो भने भन्ने कुरालाई स्पष्ट गर्ने गरी कुन धारामा लेखिएको छ? सुगौली सन्धि पढ्दै नपढ्ने। अनि बाहिर अब चाहिँ भनौँ न अहिले चाहिँ अब दक्षिणतिरको एउटा दूतावासले एउटा चाहिँ केही मान्छेलाई प्रायोजन गरेको छ, अनि इन्डियाबाट नै विभिन्न युट्युबहरूमा कस्तो खालको चाहिँ कुरा लिएर चाहिँ त्यो युट्युबहरूमा सन्दर्भ जोडिएको थियो भने ग्रेटर नेपालको कुरा गरे हुन्छ, ग्रेटर नेपाल दिनु पनि पर्छ, ग्रेटर नेपाल भएपछि नेपालीहरूभन्दा अथवा पहाडी मुलका नेपालीहरूभन्दा तराईका मान्छेहरूको सङ्ख्या धेरै हुन्छ, 10-8 करोडभन्दा बढी नै सङ्ख्या बढी हुन्छ। अनि त्यस पछाडि जनमत सङ्ग्रह गरेर अनि नेपालसहित इन्डियामा मिल्छ। यो के भने यसो हेर्दाखेरि त ओहो बर्बाद हुने कुरा पो रहेछ यो त भन्ने। तर गर्न खोजेको के भने ग्रेटर नेपाल भन्ने कुरा जुन विस्तार भइरहेको छ त्यो विचारको, त्यो आइडियाको, यसलाई कसरी रोक्न सकिन्छ? नेपालै रहँदैन भनेपछि त मान्छे त यसको विपरीतमा जाने भए, यसको विरुद्धमा जाने भए।
त्यो जनसङ्ख्या त नेपाली भन्दा त भारतमा जो अहिले जमिन छ ग्रेटर नेपालको भूभागमा बस्ने उनीहरूको बहुमत त छ त।
छैन। मैले तपाईँलाई पहिले पनि भने, अस्ति कार्यक्रममा पनि भनेको थिएँ, यो रणनीतिक कुरा हो। यो रणनीतिक कुरा तपाईँहरूले मलाई जतिसुकै बलजफ्ती गरे पनि, मलाई जतिसुकै रिस उठाउने प्रयास गरे पनि, आकर्षित बनाए पनि म त्यो कुरा भन्दिनँ। किनभने त्यो कुरा भन्ने बित्तिकै हाम्रो स्ट्राटेजी नै अब सबै इन्डियाको हातमा पर्छ। त्यो परिसकेपछि अनि ऊ त्यसैमा केन्द्रित हुन्छ। अहिले हामीले अखण्ड भारतको नक्सा देखाए जस्तै हामीले पनि ग्रेटर नेपालको नक्सा देखाएका छौँ, त्यहाँसम्म हाम्रा पुर्खा पुगेका पनि हुन्। तर भोलि टेबलमा बस्दाखेरि अघि तपाईँलाई मैले भने जस्तै कागज देखाउनु पर्यो। त्यो कागज भनेको सुगौली सन्धि हो। जजसले ग्रेटर नेपालको कुरा गर्नु चाहिँ नेपाललाई इन्डियामा मिलाउनु हो भनेका छन्, तिनीहरूले एकपल्ट सुगौली सन्धि पढुन्, मसँग कुरा गर्न आउन्, तपाईँलाई भेटुन्, यहाँ कार्यक्रम राख्न लगाउनु उनीहरूले। अनि कुन धारामा लेखेको रहेछ नेपाल चाहिँ अल्पमतमा पर्ने, नेपाली अल्पमतमा परेर भोलि नेपालै नरहने, यो कपोलकल्पित कुरा हो, भ्रामक कुरा हो, ग्रेटर नेपाल विरोधी कुरा हो। ग्रेटर नेपाल भोलि प्राप्त हुन्छ, नहुने होइन। फेरि तपाईँलाई म चाहिँ त्यसो भए केही पनि प्राप्त नहुने रहेछ, किन कुरा गरिरहेको भन्नु होला। प्राप्त हुन्छ, तर कहाँ प्राप्त हुन्छ, कसरी प्राप्त हुन्छ, कति प्राप्त हुन्छ, कुन शैलीमा प्राप्त हुन्छ। जस्तो हङकङ चिनले फिर्ता पाउँदाखेरि त्यहाँ चाहिँ हङकङमा त मल्टिपार्टी सिस्टम थियो, ब्रिटेनको उपनिवेशमा रहेको क्षेत्र भएको हुनाले, अनि ब्रिटेनले सकेसम्म दिन चाहेको थिएन, तर दिन छोड्न बाध्य भयो। किन बाध्य भयो भने 99 वर्षको लिजमा काउलुन टापु लिएको थियो। हङकङ चाहिँ 1842मै अफिम युद्धपछि लिएको, हाम्रो सुगौली सन्धिमा जमिन गुमे जस्तै उसको पनि त्यसरी गुमेको। तर पछि 1898मा ब्रिटिसहरूले के भन्यो भने हामीलाई थोरै क्षेत्र थपिदिनुहोस् भन्दा काउलुन टापु 99 वर्षको लिजमा दिएको थियो। चिनले के गर्यो भने त्यो लिज खतम हुँदाखेरि हामीलाई पुरानो हङकङ पनि चाहिन्छ भनेपछि अनि डायलग सुरु भयो धेरै चरणमा, र अन्तिममा स्पेसल एडमिनिस्ट्रेटिभ रिजनका रूपमा त्यहाँ वान कन्ट्री टू सिस्टम छ।
चिनमा कम्युनिस्ट पार्टी छ, हङकङमा मल्टी पार्टी छ। त्यसलाई चाहिँ स्पेसल एडमिनिस्ट्रेटिभ रिजन, छोटकरीमा सार भन्छन्, होइन? अब भोलि केहीमा ग्रेटर नेपाल प्राप्त हुँदा केही जमिन हाम्रो बङ्गलादेशमा पनि छ, अनि अधिकांश जमिन त इन्डियासँग छ। त्यो प्राप्त हुँदाखेरि तपाईँले भने त्यहाँका जनताले अहिले इन्डियन करेन्सीमा उनीहरूको चाहिँ चलन चल्ती व्यवहार गरिरहेछन्। भोलि त्यो नेपालमा आएपछि त्यहाँ चाहिँ इन्डियन करेन्सी चल्दैन भने भोलि हामीले के गर्नुपर्ने स्थिति आउन सक्छ भने नेपालीले नेपालमा 100 रुपियाँ पाउँछ भने दार्जिलिङवासीले त्यहाँ 160 पाउँछ। अनि उनीहरूको लाइफ स्ट्यान्डर्ड त्यसरी चलेको छ नि त। त्यो ढङ्गले हामीले पनि स्पेसल एडमिनिस्ट्रेटिभ रिजनका रूपमा त्यसलाई चाहिँ ग्रहण गर्नुपर्ने अवस्था आउन सक्छ ग्रेटर नेपाल प्राप्त हुँदा।
जो चिन्ता मानिरहेका छन् ग्रेटर नेपालको मुद्दा पुरानो भयो, यो सुगौली सन्धि त्यो झगडा बन्द गर्नको लागि गरेको थियो, फेरि झगडा गर्ने बाटो खुल्ने हो भन्ने जसरी तपाईँलाई आरोप लागिरहेको छ नि, लगाइरहेका छन्, त्यो अनायासै हो त?
हजुर, होइन, अनायास होइन, यो प्रायोजित हो। म 2051 सालदेखि अहिले 2083सम्म आउँदा 32 वर्ष भयो। म 32 वर्ष निरन्तर यसमा संलग्न छु। 30 वर्ष झन्डै 31 वर्षसम्म नै पनि यो ग्रेटर नेपाल चाहिँ अब नेपाललाई इन्डियामा मिलाउने खेल हो, अब धेरै ठुलो जनसङ्ख्या उताबाट आउँछ, हामी अल्पमतमा पर्छौँ, हाम्रो केही रहँदैन। यो कुरा 10 वर्षमा भएन, बाँकी 10 वर्ष 20 वर्षसम्म भएन, 30 वर्षसम्म भएन, अनि अब 31 वर्ष 32 वर्ष भएपछि चाहिँ अनि यो कुरा आयो। किनभने ग्रेटर नेपालले जरा हाँगा फैलायो, यो आइडियाको व्यापक रूपमा प्रचार प्रसार भयो। र इन्डियालाई के भयो भने नेपाली बहुल क्षेत्र आसामसम्म छ, नेपाली बहुल क्षेत्र कुमाउँ गढवाल छ, भोलि त्यहाँसम्म पनि यो भावना विस्तार भयो र हामी नेपाली मूलका मान्छे हौँ, हामी एक हुनुपर्छ भन्ने भयो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने उसलाई लागेपछि उसले चाहिँ कसरी यसलाई रोक्न सकिन्छ भन्दाखेरि नेपालीहरूलाई अल्पमतमा पार्छ र नेपालै रहँदैन भनिदिएपछि नेपालीहरू यसको विरुद्धमा हुन्छन् भन्ने त्यो प्रायोजित एउटा भाषा प्रयोग गरियो। केही मान्छेलाई हटाइयो, ती मान्छे प्रभावकारी थिए, तिनले बोले, ओहो फलानाले पनि भन्यो यार, के हो त्यो? हाम्रोमा हामी कहाँ एउटा उखान छ नि, के अरे कागले कान लग्यो भनेर चाहिँ तेरो कान त छैन, ऊ कागले उडिरहेको थियो त्यसले लिएर गएको हो भने ऊ कागको पछि पछि कुदेछ, अनि पछि यसो छाम्दाखेरि त आफ्नो कान आफैसँग छ भने जस्तै कान लग्यो भनेको शैलीमा यहाँ ग्रेटर नेपाल आयो भने नेपाल रहँदैन। तर न सुगौली सन्धि पढ्छन्, न इन्डियन इन्डिपेन्डेन्स एक्ट पढ्छन्, न 1950को Nepal India peace and friendship ट्रिटीको article number 1 र 8 पढ्छन्, न 1950 अक्टोबर 30को नेपाल ब्रिटेन ट्रिटी पढ्छन्, न 1817को Titalia treaty between the East India Company and Sikkim त्यो पढ्छन्। अनि पढ्दै नपढ्ने अरूले भनिदिएको भरमा त्यो हावाको भरमा कुद्ने
तपाईँले बुझाउन सक्नु भएन, 32 वर्षसम्म लडिराख्नु भएको छ, तर यो कुरा उठ्न बित्तिकै नेपाली जनतालाई चिसो पस्न सुरुवात भइसक्यो।
होइन। मैले बुझाउन नसकेको होइन, मान्छेले चाहिँ हिजोआज क्याप्सुल चाहन्छन्, हुँदाहुँदा अब चाहिँ भोलि 15-20 मिनट लगाएर भात किन खाने, एउटा सानो ट्याब्लेट चाहिँ फट्ट खान पाएदेखि सबै सिद्धियो। त्यो किसिमको चाहिँ मान्छेको भनौँ न त्यो प्रवृत्ति बढेर गयो। अनि तपाईँले कलेजमा तपाईँ त पढाउनुहुन्छ, विद्यार्थीहरू कलेजमा नोट चाहन्छन्, किताब पढ्दैनन्। एउटा नोभेलको बारेमा चाहिँ तपाईँले कमेन्ट दिनुभयो भने त्यो कमेन्टकै आधारमा उनीहरू इक्जाममा जान्छन्। एउटा नोभेल पनि पढ्दैनन्, स्टोरी पढ्दैनन्, एसे पढ्दैनन्, अनि गाइड खोज्छन्। तपाईँ टोयलेटमा जानुहोस् इक्जामको बेलामा, त्यहाँ गाइडको पन्ना च्यातेर चाहिँ त्यो टोयलेट ध्वस्त पारेको हुन्छ। यो प्रवृत्ति यो सुगौली सन्धिसँग सम्बन्धित कुरामा पनि लागु हुन्छ। नपढ्ने, वास्तै नगर्ने, बाटोमा भेट्दा अरे ओ नेपालजी तपाईँको ग्रेटर नेपाल कहाँ पुग्यो? ग्रेटर नेपाल मेरो हो, ग्रेटर नेपाल पाउँदा मेरो कहीँ घडेरी हुन्छ? अनि यो देशको भूभागका विषयमा मेरो जिम्मेवारी, म एउटा नागरिकको हैसियतले मैले कसैले पनि नहराइकन काम गरेको, प्रत्येक नागरिकको हो नि त ग्रेटर नेपाल त।
कि आउनु पर्यो खुलेर, हामीलाई ग्रेटर नेपाल चाहिँदैन। अनि तपाईँले अघि भन्नुभयो,
यो ग्रेटर नेपाल राष्ट्रघाती छ भन्ने पनि छ कि आरोप।
त्यही त अहिले हामी चाहिँ 12 वर्ष रामायण पढो सीता कसी जोइ भन्ने अवस्थामा पुग्यौँ फेरि, होइन? राष्ट्रघाती कसरी? हामीले भोलि टिस्टा नदीबाट ब्रह्मपुत्र हुँदै समुद्रमा पुग्छौँ, समुद्रसम्मको पहुँच हुन्छ हाम्रो। हाम्रो चाहिँ त्यो पर्यटनसँग सम्बन्धित र हाम्रो चाहिँ आर्थिक वृद्धि हुने कुरा पनि त्यहाँ जोडिन्छ, हाम्रो जनसङ्ख्या पनि बढ्छ। तर यसरी बढ्छ, त्यसमा नेपालीले अल्पमतमा पर्नुपर्ने अवस्था आउँदैन। नेपाली नै आएर एकछिनलाई मानिलिनु सिक्किम र दार्जिलिङका नेपाली आएर नेपालमा मिसिए भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? हामी अल्पमतमा पऱ्यौँ भन्नुहुन्छ? हामीले त अफर गर्नु पऱ्यो, दार्जिलिङ र सिक्किमका मान्छेहरू यहाँ आएर नेपाल चलाउनु पऱ्यो, प्रधानमन्त्री हुनु पऱ्यो, राष्ट्रपति हुनु पऱ्यो, प्रधान सेनापति हुनु पऱ्यो, सम्पूर्ण संवैधानिक निकायका प्रमुख हुनु पऱ्यो। के उनीहरू हुन्छन् अहिले इन्डियामा? त्यो त सम्भव छैन। र हामी फेरि हेर्नुहोस्, हामीले त सुगौली सन्धिमा कति क्षेत्र गुमायौँ भन्ने कुरा सुगौली सन्धिमै छ। बेचीबारी कहाँसम्म गुमायौँ त्यहाँ प्रष्ट रूपमा लेखाएको छ। अनि 1817मा हामीबाट लुटेर लगेको, ब्रिटेनले लुटेर लगेको जमिन चाहिँ सिक्किमलाई दिएको छ, त्यो पनि ट्रिटीमा लेखाएको छ। पहिले नेपालको थियो, हामीमा गाभियो, त्यो हामी तिमीलाई दिएका छौँ भनेको छ। पछि इन्डियाले बेलायतसँग गरेको सन्धि लागू हुँदैन भन्यो। त्यसकारण पहिलो कुरा चाहिँ पढ्नु पर्यो। अब नपढिकन हावाको भरमा चाहिँ आरोप लगाउने काम गर्नु भएन।
अब तपाईँ ग्रेटर नेपालको कुरा गर्नुहुन्छ, भारतीय 100 र 200 र 500को नोट नेपालमा चल्ने भन्ने कुराहरू आइरहेको छ। शङ्का बढ्दैछ कि भारतले ग्रेटर नेपाल फिर्ता गर्ने त उस्तै हो, उस्तै पऱ्यो भने नेपाल कब्जा गर्ने उसको सोच छ भन्छ नि वल्लभ भाइ पटेल।
हजुर, होइन, अब तपाईँ हामीले चाहिँ उही हिन्दीमै एउटा उखान फेरि उद्धरण गर्नु पर्यो, आ बयल मुझे मार भनेको छ कि गोरुलाई जिस्क्याएर छोड्यो भने उसले त आएर हान्ने हो सिङले। अनि गोरुबाट तर्किनु पर्नेमा गोरुकै नजिक पुगेपछि त गोरुले त हान्छ, हान्ने गोरुले त भने जस्तै अब अहिले तपाईँले 100 रुपियाँ र 200 रुपियाँका दरका अब इन्डियन 200 र 500 जुन इन्डियन करेन्सी नेपालमा चल्ने 200 सायद अहिले पछाडि बनाएको नोट होला, बनाएको 200 देखेको थिइनँ मैले, 100 र 500 अनि मात्रै देखेको हो।
200 र 500
अब त्यो चाहिँ कुन च्यानलबाट त्यो नोट प्रयोग हुन्छ? ब्याङ्किङ च्यानलबाट हुन्छ कि? पहिले एकपल्ट के छ भने 500को नोट छ भने त्यो बिक्री चलन चल्तीमै नआउने, त्यो प्रतिबन्धित जस्तो थियो। कति अहिले पनि राष्ट्र ब्याङ्कमा थुप्रिएर बसेको छ, त्यो मुद्दा सल्टिए जस्तो लाग्दैन मलाई,
खेर फाल्नु पर्यो।
फेर फाल्नु पऱ्यो। अनि अब यो अहिले चाहिँ 200 र 500का नोट नेपालमा चल्ने भनिसकेपछि अनि नेपाली मुद्राको प्रवाहमाथि नियन्त्रण गर्न खोजेको भन्ने अर्थ त लाग्छ, तर के भने त्यसलाई त नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रयोजनमा इन्डियाबाट जाऊ, कमाएर आऊ, इन्डियन करेन्सी नै लिएर आऊ, तर यहाँ नेपालमा चाहिँ बजारमा मसँग 200 रुपियाँ छ, मसँग 500 रुपियाँ छ भन्दै बोकेर चाहिँ चलन चल्तीमा ल्याउँछ भने त्यो समात्नु पऱ्यो, राष्ट्र ब्याङ्कमा जानु पऱ्यो, विभिन्न वाणिज्य ब्याङ्कहरूमा जानु पऱ्यो, सटाई काउन्टरमा जानु पऱ्यो, त्यहाँ गएर चाहिँ नेपाली मुद्रा साट्नु पऱ्यो अनि प्रयोग गर्नु पऱ्यो। तर चाहिँ खुल्लम खुल्ला 2 रुपियाँ र 500 रुपियाँका दरका नोटहरू चाहिँ नेपाली बजारमा छापछाप्ती प्रयोग गर्न पाउने हो भने नेपाली मुद्राको चाहिँ प्रचलन फेरि घटेर जान्छ। त्यो त राष्ट्रघाती कुरा हो,
सरकारको ध्यान के देख्नुहुन्छ यसमा?
होइन? हामी हरेक कुरामा शङ्का नगरौँ। मैले चाहिँ यो कुरालाई एकदम ठुलो मानेको छैन। 200 रुपियाँ र 500 रुपियाँको नोट नेपालमा चल्ने भनेको तपाईँहरू जस्ता पत्रकारले राष्ट्र ब्याङ्कमा जानु पर्यो। त्यो स्वतन्त्र प्रवाह हो कि नियन्त्रित प्रवाह हो? ब्याङ्कमा आएर साट्न अनि त्यो पैसा बोकेर हिँड्न पाउने, तर बजारमा गएर चाहिँ सामान किन्ने 500 रुपियाँ आइसी दिने खुला रूपमा गर्न पाइँदैन। गोप्य रूपमा उही हिन्दीमा छुपै रुस्तम भने जस्तै शैलीमा गरिन्छ भने त्यो छुट्टै कुरा हो। तर कुनै सम्बन्धित निकायको मान्छेले कसैले देख्यो भने उसमाथि कारवाही हुनुपर्छ।
त्यो भएन भने चाहिँ मैले तपाईँलाई अघि पनि भनिसकेँ, नेपाली मुद्राको प्रभावमाथि यसले चाहिँ दबाब दिन्छ।
राष्ट्र ब्याङ्कसम्मकै छ यात्रा चाहिँ, तर जसरी सरकार प्रमुखले भारतीय जमिन मिचेको छौँ भनेर जो दृष्टिकोण प्रस्तुत गर्छन् नि, भारतमा गइसकेपछि सरकारले चुचे नक्सा बदल्ने जो नियत राखेको थियो त्यो बाहिर आउँछ। यी सबै घटनाहरू हेरिराख्दाखेरि नि तपाईँको ग्रेटर नेपाल मुद्दा एकातिर छ होइन, सरकार एकातिर छ, तपाईँहरू फरक फरक बाटोमा हिँड्नुभयो कि त्यो लाग्दैन तपाईँलाई?
होइन, फरक बाटोमा त म 30 वर्षदेखि 32 वर्षदेखि हिँडिरहेको छु। सरकार एकातिर छ, म अर्कोतिर छु। त्यो आज बालेन शाह मात्रै होइन, कमसेकम बरु बालेन शाहले त ग्रेटर नेपालको उनी मेयर हुँदाखेरि नक्सा त राखेका थिए, अहिले राख्छन् राख्दैनन्, हामी यहाँ पुगेका छैनौँ, त्यस पछाडि थाहा होला। तर के भने राज्य सञ्चालनमा केही कुराहरू गिभ एन्ड टेक हुन्छन्। त्यसमा चाहिँ नेपालले परम्परागत रूपमा जुन आफ्नो हैसियत गुमाउँदै गएको छ, आफ्नो वर्चस्व कायम गर्ने ठाउँमा गरेको छैन। जस्तो हामीसँग दुईवटा शक्ति थिए, एउटा गोर्खा सेना, अर्को हाम्रो पानी। पानी हाम्रो शक्ति भएन, हाम्रो पानीमा इन्डियाको अधिकार छ। त्यो अधिकार हामी इन्डियालाई दिन्छौँ भने इन्डियाले हामीलाई टेर्छ। हामीसँग गोर्खा सेना 1947मा इन्डिया इन्डिपेन्डेन्ट हुने सन्दर्भमा बेलायत इन्डिया र नेपालको बिचमा भएको जुन त्रिपक्षीय सन्धि हो, त्यो सन्धिपछि 1948मा जब इन्डियामा चाहिँ हैदराबाद प्रकरण चर्किएर गयो, त्यति बेला इन्डियाले नेपालसँग चाहिँ सैनिक मागेको छ, 8 कि 10 बटालियन, 1948को कुरा हो। त्यो सेना इन्डिया पुग्यो पनि, तर नेपाली सेना गोर्खाली सेना आउँदैछ भन्ने बित्तिकै त्यहाँ चाहिँ उनीहरूले त्यो जुन सङ्घर्ष गरिरहेका थिए त्यो स्थगित गरे र हैदराबाद इन्डियामा मिल्यो। हाम्रो त्यो शक्ति हो, होइन? तर हामीले त्यसलाई उपयोग गरेनौँ। गोर्खा सेना 1948को तागा हामी फिर्ता लिन्छौँ सबै भनेको भए नेपाल के चाहन्छ त्यो सबै हामी पाउँथ्यौँ। जसरी जङ्गबहादुर राणाले ब्रिटेनलाई सघाउँछु भन्दाखेरि त्यहाँका चाहिँ राजा रजौटाहरूले तपाईँ के चाहनुहुन्छ, गङ्गासम्म हामी दिन्छौँ, गङ्गाभन्दा पारी चाहिन्छ भने पनि दिन्छौँ भनेको थिए। भने जस्तै 48 तागा नेपालले हामी गोर्खा सेना हामी यो सन्धि नै रद्द गर्छौँ भनेको भए इन्डिया नेपालसँग तम शरणमको अवस्थामा हुन्छ। आज हामी तम शरणमको अवस्थामा छौँ।
तपाईँको ग्रेटर नेपाल जसरी अघि उदाहरण दिनुभयो, चिनले हङकङ फिर्ता लगेको, त्यो अवस्थामा पुग्ने बाटोमा हिँडिरहेको छ त नेपालले? भोलि ग्रेटर नेपाल ल्यायो भने पनि त्यो सम्हाल्न सक्ने क्षमतामा हिँडिरहेको छ होइन?
ध्रुवजी, म तपाईँलाई एउटा कुरा के भन्छु भने कहिलेकाहीँ कसै कसैले के भनेको सुन्छु भने के गरे त्यो फणिन्द्र नेपालले, के ग्रेटर नेपाल फिर्ता ल्यायो? मैले चाहिँ ग्रेटर नेपाल फिर्ता हुने बाटो देखाएको, त्यो बाटोमा हिँड्ने नहिँड्ने कुरा सरकारको रुचिको कुरा हो। पाइन्छ, माग्दैन, मागे पाइन्छ।
नै राजनीतिक स्थिरता हुनुपर्ला, आर्थिक सम्पन्नता हुनुपर्ला त्यसको लागि।
होइन, राजनीतिक स्थिरताको कुरा अब हामी अहिले नगरौँ, किनभने दुईटा कि कतिवटा सिट नपुगेको दुई तिहाईको सरकार, त्यहाँ त्योभन्दा बढी ठुलो राजनीतिक स्थिरता नेपालका सन्दर्भमा अरू हुन सक्दैन, होइन? त्यही स्थिरता देखेर राष्ट्रसभाको अध्यक्ष, सभापति र प्रधानमन्त्रीका बिचमा फाटो ल्याउने काम इन्डियाले प्रयास सुरु गरिसकेको कुरा चर्चामा आइसकेको छ। योभन्दा त यो त गोल्डन अपर्च्युनिटी हो, यो बालेन शाहको लागि पनि गोल्डन अपर्च्युनिटी हो, रवि लामिछानेको लागि पनि गोल्डन अपर्च्युनिटी हो, शिशिर खनालको लागि पनि गोल्डन अपर्च्युनिटी हो। अब त्यो अपर्च्युनिटीलाई नसमात्ने हो भने अवसर आउँछ, तर त्यो पर्खिँदैन।
बालेन शाहका प्रमुख सल्लाहकारको दिल्ली यात्रा चर्चामा थियो तर अस्वीकार गरे होइन, त्यो घटना कसरी हेर्नु भएको छ तपाईँले?
अब अस्वीकार गरेपछि त्यहाँभन्दा बढ्ता हामी किन जाने? होइन कि होइन भन्दैछन् उनीहरू। अब तपाईँ हामीले पनि उनी बोटो चढेर गएको देखाएको छैनौँ, हामी अरेका कुरा गरिरहेका छौँ। अब गोदी मिडियाको कुरा पनि विश्वसनीय हुँदैन। नेपालमा थप शङ्काको स्थिति सिर्जना गरिदिउँ भनेर पनि त्यो भएको हुनसक्छ, अथवा चाहिँ कुमार बेन गएकै पनि हुनसक्छन्।
होइन? तर उनी गएका हुन् र ढाँटेको हो भने त्यो घिउ खाँदाखेरि चाहिँ कम्बल ओढेर किन खानु, खुल्लम खुल्ला खायो भयो नि।
तराई अहिले राजनीतिक अस्थिरताको एउटा पराकाष्ठा देखिन्छ। जातीय द्वन्द्व, धार्मिक सहिष्णुता भाँडिएको भन्ने पनि चर्चा छ होइन।
हजुर
त्यहाँ गोली चलाउँदाखेरि प्रहरीको गोलीभन्दा पनि बाहिरी जो हतियारबाट चलेको भन्ने आशंकाहरू पनि देखिरहेको छ।
हजुर,
यो घटना चाहिँ जोडिन्छ यो राजनीतिक अस्थिरतासँग, विदेशीहरूको चलखेलसँग?
जो होइन, यो जोडिन्छ। अनि अब यो खुला सिमानाको परिणाम हो। विगत लामो समयदेखि मैले अहिले ठ्याक्कै समय चाहिँ भन्न सक्दिनँ, तर डाक्टर हर्क गुरुङले आन्तरिक बसाइसराई सम्बन्धित एउटा प्रतिवेदन तयार गरे। त्यहाँ 70 सूत्रीय सुझाव पनि दिए र त्यसमा चाहिँ कसरी इन्डियाबाट आप्रवासीहरू कुन मात्रामा कुन रेसियोमा आइरहेछन् भन्ने कुरा दिएको छ। र अहिले पनि तराईका केही परिचित पत्रकारहरूले दुईजना तराईका नागरिकलाई मल लिनलाई इन्डिया जाँदाखेरि तिनलाई पक्राउ गरेर जेल हालियो। तर नेपाल सरकारले छुटाउनुको निमित्त कूटनीतिक प्रयास गरेको कुरा भइरहेको छैन। अनि त्यसले चाहिँ के देखाउँदैछ भने नेपालभित्र आप्रवासीहरूको बहुमत बढ्दै जाने, ती आप्रवासीहरूले त्यहाँका आदिवासीलाई थिचोमिचो गर्ने। अब तपाईँ हेर्नुहोस् न, इन्डियाबाट आएको मान्छे नेपाली बोल्दैन, तर ऊ चाहिँ गाउँपालिकाको अध्यक्ष छ। कसरी भयो भन्दा पैसा बाँड्यो। पैसा दिन सक्ने क्षमता त्यहाँको त्यो लोकल मान्छेहरूसँग थिएन। अनि जुन मुलुकले इन्डियाले हामीलाई थाहा छ नि त, अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा 5 करोडबाट 20 करोड रुपियाँ चाहिँ इन्डियाले चाहेको ठाउँमा अनुदान दिन सक्ने
स्थानीय तहले
स्थानीय तहमा। अस्ति भर्खरै सोलुखुम्बुको कुरा उठ्यो। सोलुखुम्बुमा इन्डियाले त्यहाँ चाहिँ अनुदान दिने, अनि मुस्ताङमा अमेरिकाले गुम्बा बनाउनलाई अर्को अनुदान दिने। त्यो चिनसँग निकट सीमावर्ती क्षेत्र हो। झापामा चिनले लगानी गर्न खोज्यो भने चाहिँ इन्डियाले चिकन नेकको सुरक्षाको प्रश्न उठाएर रोक्ने, अनि ऊ आफू चाहिँ सोलुखुम्बु जाने, मुस्ताङ जाने, मनाङ जाने, मनपरी गर्ने। खै हामीले नियन्त्रण गरेको, खै हाम्रो परराष्ट्र नीति, हाम्रो त गृहनीति पनि के अरे इन्डियाबाट चाहिँ परिचालित छ, सञ्चालित छ। उसले चाहँदाखेरि यहाँ डिएसपी के अरे एसएसपी सर हुन्छ, कसलाई आइजिपी बनाउने त्यो खेल सुरुदेखि नै इन्सपेक्टरदेखि नै सुरु हुन्छ भन्ने पनि चर्चा कहिलेकाहीँ सुनिन्छ। अनि हामी त तेजोवध भएका, लाजमर्दो अवस्थामा पुगेका मानिसहरू हौँ,
स्थिति यो छ।
त्यो छ।
तपाईँ ग्रेटर नेपालको सपना देख्नु भएको छ, यो फाटो, यो दूरी हुन्छ नि, यो दूरी चाहिँ अलि स्पष्ट पारिदिनु त के छ?
होइन, हामीले एउटा कुरा के बुझ्नु पर्यो भने, मैले हाम्रा पुर्खा रावीसम्म पुगेका थिए, हाम्रा पुर्खा कामरु कामाख्यासम्म, ब्रह्मपुत्र नदीसम्म पुगेका थिए, हाम्रा पुर्खा गङ्गासम्म पुगेका थिए भनेको भरमा ग्रेटर नेपाल अभियान सुरु गरेको होइन। हामीले गरेको चाहिँ कहाँबाट हो भन्दा 1950मा जुलाई 31 तारिकमा नेपाल र इन्डियाका बिचमा काठमाडौँमा एउटा सन्धि भयो, जसलाई चाहिँ Nepal India peace and friendship treaty भनिन्छ। त्यसको आर्टिकल नम्बर 8 ले दुवै मुलुकले दुवै मुलुकको आन्तरिक र बाह्य स्वतन्त्रतालाई स्वीकार गर्ने भनेको छ। त्यसको अर्थ दुवै मुलुकले दुवै मुलुकलाई हामी एक अर्कामा स्वतन्त्र छौँ, कोही पनि पराधीन छैनौँ भनेको। अनि धारा 8मा गएर चाहिँ के भनेको छ भने नेपाल र बेलायतका बिचमा यो जुलाई 31 भन्दा भनेको जुलाई 30 भनौँ न, जुलाई 30सम्म अथवा जुलाई 31मा त्यो सन्धि हुनुभन्दा ठिक अगाडिसम्म पनि भन्न पाइयो। यदि नेपाल र बेलायतले कुनै सन्धि गरेका छन् भने ती सम्पूर्ण सन्धि रद्द हुन्छन् भनेको छ। अल शब्द परेको छ र क्यान्सल भनेको छ। त्यसो गर्दा त सुगौली सन्धि त रद्द भयो।
सुगौली सन्धिबाट हामीले जमिन गुमाएका थियौँ। सुगौली सन्धि रद्द भएपछि त्यो जमिन कहाँ गयो? किन गरेको त सन्धि? त्यसो भए सन्धि नै नगरेको भए हुन्थ्यो। बेलायतले शासन गरेको थियो, इन्डियाले शासन गर्यो। अब बेलायतसँगको सन्धि लागू हुँदैन भनेर किन भनेको? हामीले इन्डियालाई भनेको हो, त्यति गरिदेऊ न बाबा भनेर हात जोड्दा गरेको हो, उसैले गरेको। हामीभन्दा कता कता बुद्धिमान ठान्छ आफूलाई, तर कागले धेरै बाटो भएर चाहिँ बिहानै उठेर काग काग गर्छ अरे, अन्त्यमा गएर गु खान्छ अरे।
त्यो स्थिति छ भारतको पनि।
भारतीयहरूले नै, इन्डियनहरूले नै भनेका छन्, पोलिटिकल ब्लन्डर हो Nepal India peace and friendship ट्रिटीको article number 8 इन्डियाको ब्लन्डर हो भनेको।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।